हेलो गाइज, हामी कम्प्लेक्स नम्बरको लास्ट लास्ट पार्टतिर आइसकेका छौँ। अब एउटै पार्ट बाँकी छ, पोलार फर्मवाला। पोलार फर्ममा के हुन्छ भनेदेखि हामी यो अल्जेब्रिक फर्ममा एक्सप्रेस गर्ने कम्प्लेक्स नम्बरलाई हामी एङ्गलको फर्ममा रिप्रेजेन्ट गर्छौँ। अब एङ्गल यानि कि थिटाको फर्ममा रिप्रेजेन्ट गर्छौँ। यसको लागि हामीलाई साइन र कसको 0 टु लिएर 180 सम्मको भ्यालु याद हुनुपर्छ मिनिमम। 90 सम्म याद हुँदा नि भयो, तर अलिक अप्ठ्यारो हुन्छ। साइन 0देखि लिएर साइन 180 सम्मको भ्यालु याद गर्दा हुन्छ, नभए साइन्टिफिक क्यालकुलेटर युज गर्दा हुन्छ। यस्तो खालकोमा के हुन्छ भनेदेखि साइन 30 डिग्रीको भ्यालु राख्यो भने 1/2 भ्यालु सिधै आउँछ। साइन 180को भ्यालु राख्यो भने 0, साइन 60को भ्यालु राखेर हेरौँ √3/2। हामीसँग या त साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो। यो क्वेसन अब पोलार फर्मको क्वेसन सल्भ गर्नको लागि हुन इम्पोर्टेन्ट फर्म हो, छोड्न नि पाउँदैनौँ इक्जाममा। एन्ड क्यालकुलेटर छैन, by the way calculator use गर्न पाइँदैन भने साइन र कसको टेबल 0देखि 180 सम्म याद गर्ने। याद गर्न गाह्रो छैन। साइन 0को भ्यालु 0, साइन 30को भ्यालु 1/2, यसरी याद गर्दा नि भयो। कसमा जस्ट अपोजिट हुन्छ। ठिक छ, अब हामी अगाडिको फर्म हेरौँ। के भन्दैछ भनेदेखि कुनै पनि complex number z equal to x plus iy or a plus ib को फर्ममा दिएछ भनेदेखि त्यसलाई हामी पोलार फर्ममा यसरी लेख्न सक्छौँ। एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा are sine theta. लेखौँ त, are cos theta, एक्सको ठाउँमा रियल पार्टको ठाउँमा are cos theta, imaginary पार्टको ठाउँमा are sine theta, आईको त आई जस्तो त्यस्तै छ। अब दुइटैबाट आर कमन लिन सकियो, आर कमन लिदिए cos theta plus I sine theta. Therefore polar फर्ममा जेडको भ्यालु हामी कति लेख्न सक्छौँ? R cos theta plus I sine theta. यो चाहिँ भिआई हो, फर्मुला भन्दा पनि भयो, मेरुदण्ड भन्दा पनि भयो। यसलाई चाहिँ याद गरिहाल्ने, अहिले नै याद गरिहालौँ भिडियो पज गरेर। म चाहिँ अगाडि बढेँ, यो भ्यालु याद हुनु पर्यो। अब हामीलाई दुईवटा क्वेसन ल्याएको छौँ, त्यहाँ के भन्दैछ भनेदेखि express the following in polar forms. यो दुईवटा क्वेसन छ, यसलाई पोलार फर्ममा लगाउँ भनेको छ। ठिक छ, अब यो क्वेसनलाई z equal to 2 plus I 2 √3 लेख्न पाइयो। यसलाई हामी ए प्लस आइबीको टर्ममा लेख्न पाइयो और एक्स प्लस आइवाईको टर्ममा लेखौँ, केही फरक पर्दैन, एउटै कुरा हो। यहाँबाट हेरौँ त एक्सको भ्यालु कति छ? 2 छ। वाइको भ्यालु कति छ? 2 √3 छ। अब हामीलाई के थाहा छ भनेदेखि x equal to r cos theta हो, y equal to r sine theta हो। अब यसलाई स्क्वायर गरिदिउँ, स्क्वायरिङ, दुइटैलाई स्क्वायरिङ गरिदिउँ। ठिक छ, यो एक्स स्क्वायर भयो, यो r square cos square theta, यो y square sine square theta. ठिक छ, r square cos square theta, ठिक छ, y square sine square theta. ठिक छ हैन? हो, लेख्न पाइयो y square equal to r square sine square theta. अब के गर्न पाइयो यहाँबाट? डिभाइडिङ, यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2। म दुईटा मेथडले सिकाउँछु, यो फर्स्ट मेथड हो। यो मेथड अलि लामो हुन्छ तर यसमा रङ हुने चान्स हुँदैन। अर्को मेथड सर्टकट हुन्छ, त्यसमा के हुन्छ भनेदेखि थिटाको भ्यालु राख्न गल्ती भयो भने खेल खतम, काम छैन। डिभाइडिङ इक्वेसन 1 बाई 2 मतलब y square by x square equal to r square by r square, माथि कति? Sine square theta by cos square theta. मैले यो 2 ले यो 1 लाई डिभाइड गरेँ। ठिक छ, y स्क्वायरको भ्यालु 2 √3, एक्सको भ्यालु कति छ?
2 छ, equal to r square by r square, ठिक छ। यो भयो हाम्रो tan square theta, ठिक छ। मैले स्क्वायरिङ किन गरेँ भनेदेखि साइनको दुईटा भेल्यु पनि आउन सक्छ फरक फरक, सरी थिटाको दुईटा भेल्यु नि आउन सक्छ, त्यही भएर स्क्वायरिङ गरेँ हो। अब यो आर स्क्वायर यो आर स्क्वायर कट्यो, tan square theta equal to 2 2 जा 4 इन्टु 3 भयो बाई तल कति भयो 4 भयो, 4 र 4 काटियो। Tan square theta equal to 3, tan theta equal to plus minus root 3 हो। थिटा इक्वल टु कति भयो प्लस माइनस, अब एउटा त tan हामी कति लिन सक्छौँ 30 डिग्री लिन सक्छौँ। Theta equals to sorry plus minus नलिउँ, सिधै लिइहालौँ 30 degree, theta equals to 30 degree. अर्को भ्यालु नि हुन्छ यहाँ ट्यानमा, यहाँ हेरौँ माइनस रुट 3 थियो नि, ट्यान लिइदिउँ 150 degree equal to minus root 3। यहाँ कति कति भ्यालु आउँछ भनेदेखि 150 अनि 30 डिग्री। तर अब एक्युटमा भनेछ भने 30 मात्रै लिने, दुइटै भनेछ भने दुइटै भ्यालु लिने। मैले यहाँ दुइटै भ्यालु यो कारणले लिइदिएँ कि अब हामीलाई चाहिन सक्छ नचाहिन पनि सक्छ, र यो प्रोसेसबाट हाम्रो दुइटै भ्यालु आउँछ, ठिक छ। Theta is equals to 30 degree or theta is equals to 150 degree, ठिक छ। यहाँ प्लस माइनस हुँदैन, प्लस माइनस यहाँ मात्रै हुन्छ। यो जब थिटाको भ्यालु निकाल्न थाल्छौँ ट्यान उता जान्छ, मतलब tan inverse plus minus root 3 हुन्छ। अब एकपल्ट प्लस रुट 3 लिँदाखेरि 30 डिग्री आउँछ अनि माइनस रुट 3 लिँदाखेरि 150 डिग्री आउँछ। कुरा त्यति मात्रै हो। अब नाउ हामीलाई के थाहा छ in polar form, sorry in polar form z equals to r cos theta plus r cos theta plus I sin theta हो। अब r को भ्यालु हामीलाई कसरी थाहा हुन्छ भनेदेखि r को भ्यालु निकाल्नको लागि पनि अब r को भ्यालु हामी निकाल्छौँ अहिले। R मतलब modulus of root under x square plus y square, ठिक छ। अनि cos थीटा को भ्यालु हामी कसरी, cos theta मतलब cos हामी कति राख्छौँ 30 degree plus I sin 30 degree, ठिक छ। अब हामीसँग x कति छ 2 को स्क्वायर प्लस y कति छ 2 रुट 2 को स्क्वायर, यो cos 30 degree plus I sin 30 degree हो। यो r को भ्यालु कति आयो root under 4 plus 12, यो cos 30 degree plus I sin, oh sorry I sin 30 degree। यो अलिकति गर्दा गर्दै कहाँ ध्यानै रहँदैन। 12 प्लस 4 16, 16 को रुट भनेको 4 cos 30 degree plus I sin 30 degree, यो POLAR polar form भयो। सिमिलरली म सेम क्वेसन यतापट्टि गर्दैछु अर्को वाला। अर्को क्वेसन के छ भनेदेखि यो अलिकति आर लगाइदिउँ। के दिएछ z equal to 1 plus I by 1 minus I हो। यसलाई हामी पहिले रेसनलाइज गर्छौँ किनभने यो a plus ib को फर्ममा छैन सुरुमा। अब यसलाई रेसनलाइज गरौँ, कति आयो 1 plus I by 1 plus आईले रेसनलाइज हुन्छ। तति तल कति आयो भनेदेखि 1 प्लस 1 आउँछ, किनभने अघि हामी योभन्दा अगाडिको लेक्चरदेखि यो गर्दै आइरहेछौँ। यसलाई धेरै लम्ब्याएर फाइदा छैन किनभने यो प्रोसेस त्यति नै लामो हुन्छ क्वेसन। यो भनेको 1 plus I plus I plus I square, ठिक छ।
I plus I square. अब यो के हुन्छ? 1 minus I square, 1 I square भनेको minus 1, 1 minus 1 0, 0 plus 2i by 2। यो कति भयो? 0 प्लस I यसको भ्यालु। अब हामीलाई के थाहा छ? एक्स इक्वल टु 0 आयो, why equal to कति आयो? 1 आयो। ठिक छ। हामी पहिले के निकाल्छौँ? आर निकाल्छौँ। R equal to mod on root under x square plus y square हो, इक्वल टु रुट अन्डर जिरोको स्क्वायर प्लस वानको स्क्वायर इक्वल टु 1। सिमिलरली अर्को हामीलाई के चाहियो? ठिटाको भ्यालु चाहियो। ठिटाको भ्यालु चाहियो भने त हामी सिधै भ्यालु राखिदिन्छौँ ठिटाको क्वेसनमा। अब हेरौँ, आरको भ्यालु निकाल्यौँ। अब के गर्न पाइयो? X equal to r cos theta, y equal to r sine theta. अब स्क्वायरिङ गऱ्यो भने दुईवटा भ्यालु आउँछ, गऱ्यो भने एउटा भ्यालु आउँछ। अब दुईवटा भ्यालुको लागि हामी गरिदिइहालौँ, किन अलिकति अप्ठ्यारो मान्नु। यो x square equal to r square cos square theta, y square equal to r square sine square theta. ठिक छ। हाम्रो अघि के आएको थियो? Tan square theta equal to y square by x square. Y स्क्वायरको value राखौँ, वानको स्क्वायर बाई जिरोको स्क्वायर। यो कति आयो? इन्फिनिटी आयो हो। Tan square theta equal to infinity, tan theta is also equal to infinity हुन्छ, किनभने इन्फिनिटीमा प्लस माइनस लगाइराख्नु पर्दैन। इन्फिनिटी भनेको धेरै ठुलो नम्बर हो। ठिक छ। अब यहाँबाट हामी हेरौँ, ट्यान 90को भ्यालु हेरौँ। जसलाई थाहा छ उसले त सिधै लेखिहाल्छ, जसलाई थाहा छैन उसको लागि यहाँ हेरौँ त, म्याथ इरर देखाइरहेछ। म्याथ इरर मतलब उसले भ्यालु क्यालकुलेटै गर्न नसकेको। इन्फिनिटीको भ्यालु पनि क्यालकुलेट हुँदैन। यहाँबाट के थाहा भयो? Theta equal to 90 degree. ठिक छ। अब हामी भ्यालु राख्छौँ, z equal to r cos theta plus I sine theta. ठिक छ। आरको भ्यालु कति आएको छ? वान आएको छ। कस भनेको कस ठिटाको भ्यालु 90 डिग्री प्लस आईको I sine 90 degree equal to cos 90 degree plus I sine 90 degree. यो हाम्रो रिक्वायर्ड एन्सर। सिमिलरली म अझै दुईवटा क्वेसन अर्को भिडियोमा अपलोड गरिदिन्छु अलिक बेटर बुझ्नको लागि।